रातैभरि निन्द्रा छैन
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी,
झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ हलकै, ओ यता जोबन ढल्क्यो ढलकै। ल भन्नुहोस् त,
हे सपनीमा निन्द्रा छैन आँखा झिमी झिमी, बे गरेसी अर्जुन तिमी फेरियौ नि तिमी, बस्छु अलग्गै ए सिसा टलक्कै बस्छु अलग्गै, ए सुनको दाँत टलक्कै बस्छु अलग्गै।
श्यामको दाँत टल्को टल्को भन।
ओके।
कस्तो राम्रो
जाडो महिना छ, अलि बल गरेस्।
त्यो दाइ त यार। भने अब दाइसँग दाइको भिडियोहरू म अहिले आजकल चाहिँ अलि बढी नै हेर्छु। अलि पहिला चाहिँ भेलुबाजीको हेर्थेँ,
दाइ तपाईँले भेलुबाजी के हो?
अहिले चाहिँ
पिर पर्छ अरे मेरो, के अरे पहिला भेल बाजेकोलाई पिर पर्थ्यो अरे, त्यहाँदेखि भेल बाजे गयो अरे, आजकल श्याम राणाको पिर पर्छ अरे, लौ कहिले जान्छन् भनेर धुमधाम छन् यिनीहरू। के भएको यिनीहरूले मलाई त राम्रो गतिलो होस्, अझै लामो आयुले जियोस् भन्ने त सोचेकै छैनन् कि यिनीहरूले।
छैनन् कि क्या न
होइन, मैले त दाइलाई यतिसम्म लामो आयु चाहन्छु कि दाइको पुरै दाँत झरोस् र सुनै सुनको दाँत होस् के। अझ
एकचोटि दाइ
मलाई यिनले गन्तान मन्ता बोलाउँदा नि बोलाएनन्। मलाई कत्रो आश थियो यिनको बिहामा जाम्ला भनेर मैले कोट प्यान्ट सिलाएर जुत्ता किनेर राखेको थिएँ, 8वटा औँठी बनाएर चिटिक्क परेर राखेको थिएँ।
8वटा सुनकै हो।
गन्तान मन्ता
दाइ देखाउ त सुनको, यो त पित्तल हो।
यी हुन्छ नहुने कुरा, यत्रो पित्तल हुन्छ 3 तोलो
अहिले भर्खरै चेक गरेनन् पित्तल भनेर।
होइन। अन्त के भनौँ र अब, ए
दाइलाई बोलाउनु भनेको थिएँ मैले, दाइलाई खास बोलाउने भन्ने थियो, तर दाइ पूजामा बिजी हुनुहुन्थ्यो। दाइको पूजा कार्यक्रममा हिँड्नुहुन्छ कि
के को पूजा? के को पूजा? के हो त्यो चाहिँ?
पूजा सराते
मलाई बोलाउँछन्।
नहरन भात खुवाई
पछाडि एउटा पुमा देखाउनु त पछाडि एकचोटि दाइ, एकचोटि त देखाउनु यार,
ए
के के यहाँ
पछाडि छ क्या, पछाडि ठुलो लेख्यो क्या, पछाडि एउटा पुमा अगाडि एउटा झुमा अरे,
पछाडि पछाडि श्याम दाइ
ए जुमा झुम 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 परेको लागेको
पछाडि पुमा देखाउनु न,
एकछिन हेरौँ न, हेरौँ न।
थियो, त्यही भएर होला नि।
देखाउन, पुमा देखाइदियो पछाडि त ठुलो देखाउनु न।
यही हो के पुमा इधर देखे रे यही हो अरे। वैवाहिक जीवनको शुभकामना, अझै राम्रो हँसिलो रसिलो चड्के हुँदै चक्लेटी हुँदै गएस्, कसैसँग दुःख पिरो नगएर पिरो हच्च पिरो नभएर अगाडि बढेस्, सकारात्मक
आहा
छोराछोरीको विषयमा सन्तानको
सोचेस्, अगाडि बढेस्, यही हो। छोरो नचुडिने मायाको डोरो होस्, असम बिहा भयो अर्को साल
के हतार हो र तिमीलाई फेरि डराउनु।
जे सकेपछि त्यही होला।
छोरो होस्, यही कामना गरेँ।
अर्को साल छोरो होस्, वाउ। ल भर्खरै मात्र सुटिङ भइएको छ यो टिमको अत्यन्तै मिठो गीतको सुटिङ। एकदमै चर्चित चर्चित अनुहारहरू हुनुहुन्छ आज हामीसँग श्याम राना दाई, राजु रिजालसँग अर्जुन सापकोटा हुनुहुन्छ। यहाँ तिनजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you,
धन्यवाद सम्पूर्ण मिडियामा, धन्यवाद
ल सबैलाई धन्यवाद छ।
thank you, thank you.
सबैजनालाई।
Shooting कस्तो रह्यो? पहिला अर्जुनबाटै जान्छु म, त्यसपछि यहाँहरू दुईजनामा जोडिन्छु।
सुटिङ चाहिँ ओभरअल भन्नुपर्दा एकदमै रमाइलो भयो। गीत यसै पनि मिठो बनेको छ है। अनि आदरणीय श्याम राना दाई, भर्सटाइल सिङ्गर, भर्सटाइल आर्टिस्ट, मान्छे एक प्रतिभा अनेक, श्याम दाईसँग चाहिँ जोडिने यो अवसर पनि हो र आफैमा लोकप्रिय गायिका, आफैमा राम्रो प्रस्तोता हाम्रो राशि रिजाल मिससँग काम गर्नु पाउनु मलाई पनि एकदम यो धेरै पछिको यो चाहिँ सहकार्य मलाई एकदम खुसी लाग्यो। किनकि
पहिलो सहकारी हो श्याम राना दाईसँग आज के पहिला पनि गर्नुभएको थियो?
दाई यस्तो छ, दाईसँग चाहिँ एउटा मौसम गुरुङ दाईको गीतमा चाहिँ जोडिएको थियो है, डाँडैमा टुनी छ भन्ने थियो एउटा गीत चाहिँ हाम्रो, त्यो के एउटा घर थियो नि दाई, त्यो गुरुङ के मगर समाज के गुरुङ,
भइरहन्छ जिन्दगीमा,
त्योमा चाहिँ दाई नाच्नुभएको थियो। त्यो गीतमा चाहिँ हाम्रो सहकार्य चाहिँ थियो, तर त्यसरी ल है भन्ने टाइपले चाहिँ दाईसँग भएको थिएन। आज चाहिँ खुलेर दाईसँग
एकदमै रमाइलो पनि भयो जस्तो लाग्छ यहाँहरू दुईजनाले रमाइलो पनि गर्नुभयो।
दाई त लास्टै, दाई लास्टै इन्टरटेनिङ हुनुहुन्छ क्या। अनि अचेल चाहिँ के हुन्छ भने अलिकति म बोलौँ, बोलौँ कि नबोलौँ,
बुढो भयो।
बोल्नु न।
अनि के भयो भने अब दाईसँग दाईको भिडियोहरू म अहिले आजकल चाहिँ अलि बढी नै हेर्छु। अलि पहिला चाहिँ भेलुबाजीको हेर्थेँ, अहिले चाहिँ
तपाईँले बेलु मान्छे के हो?
पिर पर्छ अरे मेरो के अरे पहिला भेल बाजेकोलाई पिर पर्थ्यो अरे, त्यहाँदेखि भेल बाजे गयो अरे, आजकल श्याम राणाको पिर पर्छ अरे, लौ कहिले जान्छन् भनेर धुमधाम छन् यिनीहरू। के भएको यिनीहरूले मलाई त राम्रो गतिलो होस्, अझै लामो आयुले जियोस् भन्ने त सोचेकै छैनन् कि यिनीहरूले।
छैनन् कि?
होइन, मैले त दाइलाई यतिसम्म लामो आयु चाहन्छु कि दाइको पुरै दाँत झरोस् र सुनै सुनको दाँत होस् के।
क्या न
अझ
त्यस्तो छ त नि। ल ठिक छ, कोही बात नै, अच्छा लेकिन बच्चैदेखि रङ्ग गरेको रङ्ग गरिया छन्।
है यही चिजहरू दाइको चाहिँ मैले भिडियोमा हेर्थेँ, आज प्रत्यक्ष हेर्न पाएँ। अनि
हजुरलाई केही भन्नु मन छ अर्जुनजीलाई?
के भन्ने हो, राम्रो छ, अझै राम्रो गर्दै जानुहोला, सबैको मन जित्नु भएको छ, उत्कृष्ट हुनुहुन्छ, शुभकामना छ, यही भन्न चाहन्छु। र आज हामी यो जितपुर फेदीमा छौँ र काठमाडौँ स्थित जितपुर फेदीमा यो सुटिङको क्रममा भेट भइयो र हाम्रो राशिजी, यसै गरी अर्जुन, यसै गरी हाम्रो राजेश भाइलाई पनि समावेश गर्न पाए भए अझै
एकदमै रमाइलो पलहरू पनि सेयर गर्नु है आज।
अझ उत्कृष्ट हुन्थ्यो है।
अच्छा लेकिन हुन्थ्यो।
राजेश भण्डारी सर।
ठिकै छ, राजेश भण्डारी भाइलाई पनि मुरी मुरी धन्यवाद छ, आशीर्वाद छ। उहाँको गीतमा हामी गाउने अवसर पनि पायौँ, भिडियो खेल्ने अवसर पनि पायौँ, त्यही भएर यहाँसम्म आयौँ, भात पनि खायौँ, अब घरतिर जान लायौँ।
आजको सुटिङमा हुन्छ जहाँ श्याम राना दाई त्यहाँ अत्यन्तै रमाइलो हुन्छ होइन। यहाँहरूको एकदमै रमाइलो पल चाहिँ के रह्यो आज सुटिङको?
रमाइलो भयो।
दाइ म बनाउँ
मेरो लागि त श्याम राना दाइलाई देख्नु नै रमाइलो, श्याम राना दाई साइडमा हुनु नै रमाइलो।
उहाँको लागि एउटा चटनी पनि भइसक्यो हो, म
को को
टेस्ट गरिरहनु कि?
के हो,
चटनी भयो, भिडियो पनि गयो, राम्रै भयो भनेको के।
के भिडियो थियो दाई?
ए उहाँको फेसबुक कहाँ कति राम्रो जाने रहेछ, अहिलेसम्म 3 लाखले हेरी भ्याए। त्यस्तो 2 घन्टा हेर्नु त कति धेरै।
मै भएको छु भन्नु न।
ए भरै सबैतिर मै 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 भएको छु।
भनिदिनु त एकचोटि।
म त छ क्या दाइ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एकदमै म सेयर गर्छु रमाइलो पल भन्दै हुनुहुन्थ्यो राशिजी, हजुर सेयर
ए अँ राशि मिसलाई थाहा होला।
ए ओके, दाइको आजको गेटअप नै हो श्याम दाइको। चिसो मौसम यसै थियो, महिना पनि यसै। हामी यो यत्रो धेरै कपडा लगाएर माथिबाट पछ्यौरा ओढ्दै जाँदा नि हाम्रो मनमुटु कामिरहेको थियो। दाइ चाहिँ प्रायः जसो कल्चरलाई अलि धेरै ध्यान दिने दाइले, त्यसले गर्दाखेरि यो जाडोको परवाह नगरी पनि दाइले भन्नु दाइ कहाँसम्म कपडा लाउनु भएको थियो?
जे होस् माथि यति यति लगाएको थिएँ, तल यति यति लगाएको थिएँ। त्यसपछि जाडो भएर अहिले त थर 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 कामेर अहिले
दाइको ज्याकेटमा पछाडि के लेखेछ अगाडिबाट?
ए के पुमा लेखेको छ है,
दाइलाई आज दाइको आज नयाँ डाइलग चाहिँ के, अहिले दाइको चाहिँ अहिले टोटल्ली नयाँ डाइलग चाहिँ के आएको छ अरे भने बजारमा पछाडिबाट पुमा देखाउनु त पछाडि एकचोटि दाइ, एकचोटि त ध्यान यार,
ए
ए के त यहाँ पुमा,
पछाडि छ क्या, पछाडि ठुलो लेख्यो क्या, पछाडि पुमा अगाडि झुमा अरे,
पछाडि पछाडि श्याम दाई
ए जुमा झुम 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 परेको लगाएको थिएँ,
पछाडि पुमा देखाउन
एकछिन हेरौँ न, हेरौँ न।
त्यही भएर होला नि।
न, पुमा देखाइदियो, पछाडि त ठुलो ठुलो देखाउनु न।
यही हो के पुमा, इधर देखे बेटो, यही हो। अरे हिन्दी आता है, कोही भी ना आता है।
ओके ए
ल ल, नाइस टु मिट you है,
ल
ओके,
नाइस टु मिट you.
हतार छ हजुरलाई?
जे होस् काम चाहिँ एकदम राम्रो भएको छ।
ल आज गीतको बोल के थियो त?
अनि पछ्यौरी ल्याउ बैना
हुन त हजुरलाई फाप्ने पनि पछ्यौरी नै हो होइन?
होइन, जाडोकै सम्बन्धित गीत छ। अनि
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ।
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ
कलेजीको छेउ ज्यानलाई जाडो भयो ल्याउ पछि ल्याउ भन्ने छ।
छ। अनि मैले गाएको चिसोको गीतहरू चाहिँ एकदम मन पराइदिनु भएको छ जाडोको। हजुरलाई जाडो भयो होला मेरो गोलबन्दी लिस्यो पनि अत्यन्तै हजुरहरूले मन पराउनु भएको गीत हो। र यो गीत पनि त्यही लेभलको गीत बनिरहेको छ, किनकि त्यो हुन्छ नि लयदेखि लिएर शब्दहरू उत्कृष्ट बनेको छ। र भने नि मलाई चाहिँ आज एकदमै मैले सुटिङ काम मात्रै होइन इन्जोय पनि एकदम म्याक्सिममै इन्जोय गरेँ आज मैले चाहिँ। र सम्पूर्ण हजुरहरू मिडियाहरूलाई पनि thank you so much, र श्याम दाईलाई पनि thank you so much, अग्रज कलाकार।
होइन, एउटा अन्तिममा है, अन्तिममा सबैजनाले वैवाहिक जीवनको शुभकामना दिइसक्नु भएको छ, तर श्याम दाईले आशीर्वाद दिनुभयो भने अझै लाग्छ कि एकचोटि दाई।
मलाई यिनले गन्ता न मन्ता बोलाउँदा नि बोलाएनन्। मलाई कत्रो आश थियो यिनको बिहामा जाम्ला भनेर मैले कोट प्यान्ट सिलाएर जुत्ता किनेर राखेको थिएँ, 8वटा औँठी बनाएर चिटिक्क परेर राखेको थिएँ।
8वटा सुनकै हो?
गन्तान
दाइ देखाउ त सुनको, यो त पित्तल हो।
यी हुन्छ नहुने कुरा, यत्रो पित्तल हुन्छ 3 तोलो
अहिले भर्खरै चेक गरेनन् पित्तल भनेर।
होइन। अन्त के भनौँ र अब, ए
दाइलाई खास दाइलाई बोलाउनु भनेको थिएँ मैले, दाइलाई खास बोलाउने भन्ने थियो, तर दाइ पूजामा बिजी हुनुहुन्थ्यो। दाइको पूजा कार्यक्रममा हिँड्नुहुन्छ कि।
के को पूजा, के को पूजा?
के हो त्यो चाहिँ?
पूजा सराते
मलाई बोलाउँछन्।
नरन भात खुवाई
ल हस् है त हजुरहरूलाई
होइन,
त्यस्तो थियो।
सबैजना
आशीर्वाद अन्तिममा आशीर्वाद दाइको।
आशीर्वाद त दाइको सधैँ ठुलोले सानोले सधैँ आशीर्वाद हुन्छ नि।
ए ल सधैँ भइरहेछ, राम्रो छ। वैवाहिक जीवनको शुभकामना, अझै राम्रो हँसिलो रसिलो चड्के हुँदै चक्लेटी हुँदै गएस्, कसैसँग दुःख पिरो नगएर पिरो हच्च पिरो नभएर अगाडि बढेस्,
हजुर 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 हजुर। आहा
छोराछोरीको विषयमा सन्तानको
सकारात्मक सोचेस्, अगाडि बढेस्, यही हो। छोरो नचुडिने मायाको डोरो होस्, असम बिहा भयो अर्को साल
के हतार हो र तिम्रो फेरि डराउनु
बिहे सकेपछि त्यही होला।
छोरो होस्, यही कामना गर।
अर्को साल छोरो होस्, वाउ। ल
कस्तो राम्रो
जाडो महिना छ, अलि बल गरेस्।
त्यो दाइ त यार
ल, thank you so much.
यति पनि मलाई भन्न लगाएको यहाँ यो खास श्याम दाइले यो अहिले जे बोल्न श्याम दाइको स्क्रिप्ट हो यो, यही लेखेर दिनुभएको थियो एलिनाजीले।
हेर्नुहोस् त, त्यही भनेको हामीले।
ओके, यो ज्यानलाई जाडो ल्याउ पछ्यौरी ल्याउ चाहिँ श्यामदाई
सुन्नुहोस् है, सुन्नुहोस्। ल
मै भएको छु।
अर्जुनले गाउनुहुन्छ।
ल के अरे एउटा गाइदिनु त के अरे अहिले आज
होइन, ल ओके,
ज्यानलाई जाडो।
सुटिङ भएको।
अर्जुनलाई पहिला एकदमै हतार भए भएर मैले
जाडो बढ्यो गीत, ए जाडो बढ्यो चिसोले हानेर ओढम क्या हो पछ्यौरी तानेर कलेजीको छेउ कलेजीको छेउ कलेजीको छेउ ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ ए तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ।
कलेजीको छेउ कलेजीको छेउ ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ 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 ल्याउ,
ल्याएर कतिवटा ल्याउ
थुप्रैचोटि ल्याउ ल्याउ ल्याउ। मेरो क्रिएसन चाहिँ त्यसो गर्नु भए हुन्थ्यो झैँ भएको थियो।
तपाईँले? श्याम दाइले गीत बनाएको भए त नि ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ
ल्याउ पछ्यौरी
ओके
ल्याउ
ल्याउ ल्याउ ल्याउ ल्याउ
रमाइलो
ल्याउ ल्याउ
ल्याउ
कुराकानी,
ल्याउ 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 ल्याउ।
बनाउँथेँ मैले।
रमाइलो होइन रमाइलो कुरा।
दाइले स्टुडियोमा गाउँदै गर्दा नि त्यही भन्नुभएको थियो कि होइन?
म अब हजुरलाई म बिदाई गरिहाल्छु। अन्तिममा एउटा अलिकति रमाइलो कुराकानी। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमीमा अघि हजुरले श्यामदालाई सिकाइरहनु भएको थियो। एकचोटि त्यो लास्ट गीत सुन्छौँ, त्यस पछाडि हामी राजेश र श्यामदाईसँग थोरै जोडिन्छौँ।
ए रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी
रातैभरि निन्द्रा छैन आँखा झिमिक झिमिक,
यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
ए सानो बस्यो अलग्गै, सिसा टलक्कै सिसा टलक्कै बस्यो अलग्गै,
ए होइन नि बुढा, यता जोबान ढल्क्यो ढलक्कै।
यता जोबान ढल्क्यो ढलक्कै।
ल्याउनु भयो त गाउनु भयो त दाइले।
दाइले कस्तो मिठो।
जानेछु कस्तो जानेछु,
रातैभरि निन्द्रा छैन
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी,
झिमी झिमी यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै। ओ यता जोबन ढल्क्यो ढलक्कै। ल भन्नुहोस् त।
हे सपनीमा निन्द्रा छैन आँखा झिमी झिमी, बे गरेसी अर्जुन तिमी फेरि नि तिमी, बस्छु अलग्गै, ए सिसा टलक्कै बस्छु अलग्गै, ए सुनको दाँत टलक्कै बस्छु अलग्गै।
श्यामको दाँत टल्को टल्को भन।
Okay, thank you so much Arjun.
ल
Thank you है दाइलाई पनि thank you, धेरै धेरै धन्यवाद दादा।
ल आजको गीत जे होस् भव्य भएको छ।
होइन, अर्जुनलाई मात्र बिदा गर्ला, हजुर दुईजना होइन।
कलेजीको छेउ
नगर्नु यता नमस्कार मेरो दाइ,
कहाँ जान हतार होइछ र, हामी पनि त्यहीँ जाने हो। कति हतार गरेको हो, जति हतार गरे नि त्यस्तै हो।
thank you है धेरै धेरै। होइन
ल ठिक छ, सँगै जाने हो।
गाडीमा सँगै जाने हो भन्नु नि श्याम दाइ।
ल अहिले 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 यहाँ बल्ल मलाई गफ फुर्या छ, अनि तिमीहरू चम्किने, अब म चम्किन्छु ल,
ए नेता झैँ भाषण नगर्नु मेरो दाइ ल्याएर। दाइ यता सुन्नु ल ल ल आदरणीय दर्शक भगवान्हरू, श्याम दाई त रमाइलो हुनुहुन्छ नै होइन, र अब श्याम दाई जस्तो आर्टिस्ट हामीले अरू पाउँदा पनि पाउँदैनौँ, खोजेर पनि पाइँदैन होइन।
म चम्किन नपाउने
फेरि सिरियस कुरा गर्दा त नगर्नु न। र ए र श्याम दाई
सियारा गइसकेको।
चिसोले हो कि बिचरा, पानी हो कि त्यो।
हाम्रो इन्डस्ट्रीमा हुनुहुन्छ अनि यो चिज हामी एकदम इन्जोय गर्छौँ। दाईको प्रतिभा आफ्नै छ होइन, अनि
तपाईँ फेरि प्युठानतिर नजानु है स्याङजाडो।
यो पनि दाईको प्रतिभा हो है।
यो सङ्घर्षमै।
र सबैजनाले चाहिँ हाम्रो यो गीतलाई चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला।
दौडिरहेको रनिङ।
हामी एकदम मेहनत गरेका छौँ र जाडो महिना छ, आफ्नो अलिकति ख्याल गर्नु होला।
गीतको बोल के हुन्छ?
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ।
ल्याउ।
र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मिडियामा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि thank you so much.
ल्याउ पछ्यौरी ल्याउ।
दुःखम सुखम रमाइलो भयो हजुरहरूलाई, thank you so much. यो गाह्रो पिरो नमान्नु होला। अब श्याम दाईको कुरा सुन्नु यस्तो इन्ट्रेस्टिङ हुन्छ। बाई।
बाई।
ओके,
चियासँगै चुरोटको निरसारको मलाई भुल्ने भेट्यौ कि निरको अर्को बज्यो 9:30 भेटघाट निर हुँदैन चेल कता छौ, भेटघाट निर हुँदैन चेल कता छौ
आहा,
दाइ छेउमै हुनुहुन्छ।
भन्ने गीत पनि हामीले गरेको हो।
पक्कै पनि एकदमै राम्रो भएको छ।
जे होस् मन पराइदिनु भएको छ। के भन्छ गरे
त्यो अर्जुन हेर्नु त।
राजेश भण्डारी युट्युब च्यानलमा गएर हेर्नुहोला। ल धेरै धेरै धन्यवाद छ सबैलाई। अर्जुन भाइले उतारो हँसाउँदै हुनुहुन्छ।
पूर्व तरा हटेर निर घाम लाउने कहिले हो र म तिमलाई निर काम लाउने बज्यो
बज्यो 9:30 भेटघाट निर हुँदैन अचेल कता
भेट
के गरे हो?
छौ, भेटघाट निर हुँदैन अचेल कता छौ। ल जे होस् रमाइलो भयो, सबैलाई मुरी मुरी धन्यवाद छ।
यतै हुनुहुन्छ सामने, होइन न, सुन्नु न, राशिजी सँगै हुनुहुन्छ होइन? तपाईँको यस्तो राम्रो जोडी देखिएको छ नि आज, साँच्ची कस
आज फ्रेममा साँच्ची दाइ मिलाउँ पछ्यौरा, ज्यानलाई झाडो ल्याउ पछ्यौरी ल्याउ।
छु ल भयो, ल धन्यवाद छ।
होइन कि यहाँ छेउमा हुनुहुन्छ कि के छ? एकचोटि राशिजीको लागि त कस्तो हतार भन्नु, कस्तो जोडी कस्तो सुहाएको छ भन्न।
के भन्ने, राम्रो त हुन्छ नि, राम्रो छ राम्रो छ, राम्रो हुँदै जानुहोस्। एङ्करिङ क्षमता दक्षता राम्रो छ, गरी खानुहुन्छ
तर वास्तवमा भन्नुपर्दा पहिल्यैदेखि दाइ चाहिँ मलाई औधी मनपर्ने मान्छे हो।
एउटै गाउँठाउँको दाइ श्यामजी भन्दा नि
हो। ल मलाई मन नपराउने कमै छन्, त्यही अर्जुन सापकोटाले मात्रै मन पराउन्नन्, अरू त मन पराउँछन् मलाई त।
सुरुमा दाइ नै चल्छ।
तपाईँले किन अर्जुनले किन यति धेरै जिस्काइरहन् क्या आज?
चराहरूमा नि नयाँ नयाँ नाम थाहा छ, अर्जुन चरो, अर्जुन चरो,
त्यही होला के।
चिबे चरो भन्ने सुन्नुभयो होला, यो अर्जुन चरो।
ल ठिक छ, ल धन्यवाद छ। ल अरू केही छन् प्रश्न?
छ छ छ छ। ओके, राशिजी के भन्नुहुन्छ श्यामलाई? एउटै गाउँठाउँको होइन?
दाई भन्नुहुन्छ के भन्ने? दाई भन्नुहुन्छ।
दाइ भन्छु, दाइले लगाएको सुनको दाँत एउटा मलाई पनि दियो हुन्थ्यो।
एउटै छ, मैले दिएर कसलाई के गर्ने, मैले कहाँ
बुढीलाई त ए श्याम त अस्ति हजुरले आइफोन लिएर आउनु भएको थियो, कसले लिएर जानुभयो अरे? म गाउँबाट के त
आया कसले लाने हो र, भएको एउटै श्रीमती ल त नि।
हो? तपाईँले श्रीमतीको लागि भनेर ल्याइदिनु भएको थियो कि? ए
ओके
त्यही हो।
के भन्नु?
ल सम्पूर्ण आयोजक प्रायोजक सबैप्रति सम्मान छ। देश तथा विदेशबाट पनि
प्रायोजक भनेर।
सबैलाई मुरी मुरी धन्यवाद छ। आजको आयोजक र प्रायोजक हाम्रो राजेश भण्डारी, यसै गरी हाम्रो राशि के अरे हजुर रिजाल नि, राजु रिजाल, अरे क्या राशि रिजाल यहाँप्रति सम्मान छ।
रिजाल।
ल धन्यवाद छ सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद छ।
ओके, धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। यो ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ भन्ने गीत चाहिँ राजेश भण्डारी युट्युब च्यानलमा आउँदैछ। एकदमै रमाइलो टिम देखिनु भयो इन्टरभ्यूमा पनि मजाको टिम जोडिनु भएको छ, हेरिदिनु होला, माया गरिदिनु होला। Thank you, हस्, thank you, thank you.
Thank you, thank you.